आज हामी कुरा गर्नेछौँ बिगिनर लेभलदेखि। जस्तो कुनै टेक्स्ट हुन्छ, जस्तो नर्मल कुनै टेक्स्ट छ, त्यो टेक्स्टलाई हामीले डिजाइनको रूपमा कसरी लेख्ने हो भने, जस्तो हामीले क्यानभा ओपन गरेर एउटा के गर्ने, क्यानभाको एउटा फ्रेमवर्क मैले साइज पहिले सेलेक्ट गर्ने, थम्बनेल साइजको। र थम्बनेल साइजको मैले सेलेक्ट गरिसकेपछि के छ कि यसमा भनेको मैले यसको ब्याकग्राउन्डको कलर नै चेन्ज गर्छु। ब्याकग्राउन्ड कलर ब्ल्याक भयो। अब मैले यसमा टेक्स्ट एड गर्दाखेरि, जस्तो मैले टेक्स्ट गरेँ नेपाली, नेपाली भने मैले टेक्स्ट हाल्दाखेरि यसको मैले कलर चेन्ज गर्न सक्छु, फन्ट साइज चेन्ज गर्नु। तर जुन यो कलर छ त्यसमा ग्रेडियन्ट कसरी दिने हो, जुन यो नेपाली लेखेको वर्ड छ त्यसमा हामीले ग्रेडियन्ट कसरी दिने हो। वास्तव भनेको हामीले जति पनि युट्युब भिडियो हेरेका छौँ त्यसमा पनि डिफ्रेन्ट ट्युटोरियलहरू छ, तर नेपाली ल्याङ्ग्वेजमा छैन। त्यो आफ्नो ल्याङ्ग्वेज आफ्नो देशलाई सपोर्ट गर्नको लागि हामीले यो ट्युटोरियल स्टार्ट गरेका छौँ। यसै यो ट्युटोरियल तपाईँले हेर्नुहुन्छ भने बिगिनर लेभलदेखि तपाईँ एडभान्स लेभलसम्म एडभान्स हुनुहुन्छ र तपाईँले जुन डिजाइन हेरेर वाव भन्नुहुन्छ, कति राम्रो जुन डिजाइन छ भने त्यो सबै डिजाइन तपाईँले आफै बनाउन सक्नुहुन्छ। ल लागौँ हामी आफ्नो डिजाइनतिर। अहिलेको लागि म यसलाई डिलिट गर्छु र हाम्रो यो क्यानभसमा हामीले टेक्स्ट भन्दा पनि एउटा एप सर्च गर्नु पर्यो। यहाँ जुन 3 डट छ त्यसपछि इलिमेन्ट टेक्स्ट छ, त्यस्तै सर्च गर्दाखेरि हामीले यहाँ एप सेक्सनमा आउँछु। एपलाई क्लिक गर्ने बित्तिकै यहाँ मैले टाइप ग्रेडियन्ट सर्च गरेँ। टाइप ग्रेडियन्ट मसित यो आयो, टाइप ग्रेडियन्ट आयो। टाइप ग्रेडियन्ट आइसकेपछि यो जुन जीको जुन साइन छ जहाँ टाइप ग्रेडियन्ट देखिरहेको छ त्यसलाई हामीले क्लिक गर्ने। यो क्लिक गर्ने से बित्तिकै के हुन्छ कि यहाँ प्रिभ्यू सुरु हुन्छ। हामीले जे जस्तो what you will design today जुन यहाँ देखाइरहेछ त्यसको चाहिँ प्रिभ्यू यहाँ छ। प्रिभ्यू सर्च गरेपछि त्यहाँ फन्ट साइज छ, हामीले आफ्नो आवश्यकता अनुसार चेन्ज गर्न सक्छौँ या कुनै नयाँ फन्ट छ भने त्यसलाई हामीले पनि अपलोड गर्न सक्छौँ। र ग्रेडियन्ट टाइप के छ, लिनियर छ, रेडियल छ, कोन छ, मेस छ भने त्यसपछि के हुन्छ, ग्रेडियन्ट कलर छ। यसमा भनेको तिनवटा कलरको कम्बिनेसन हो, तिनवटा कलर यहाँ छ। हामीले यो सबै कलरलाई पनि अपडेट गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ। साथै हामीले जब यहाँ एड गर्छौँ भने यो एड भइसकेपछि यहाँ के हुन्छ, त्यो वर्ड एपियर हुन्छ। जस्तै अहिलेको लागि मैले के सर्च गरिरहेको छु भने नेपाली मैले सर्च गरेँ भने यहाँ टाइप गर्ने बित्तिकै के हुन्छ कि नेपाली वर्डको रूप देखाइरहेछ। जुन यहाँ जुन छ, जुन एरोहरू दुईटा डटहरू छ त्यसलाई एउटा जुन स्टिकीले कनेक्ट गरेको छ भने त्यसलाई हामीले युज गरेर त्यसको ग्रेडियन्टको डाइरेक्सनहरू चेन्ज गर्न सक्छौँ। जस्तो मलाई ब्लू चाहियो, साइडमा वर्डको चाहियो, आदि चाहियो भने मैले त्यसको हिसाबले चेन्ज गर्न सक्छु। अब मैले यहाँ के सर्च गरेँ, we Nepali want change मैले सर्च गर्ने बित्तिकै मेरो वर्डको तिनवटा वर्डको अलग अलग के भयो ग्रेडियन्ट पाएँ। यहाँ ब्लू पाएँ, यहाँ ब्लू र आसमानी कलर आयो र त्यसपछि यहाँ छ चेन्ज आयो। मैले अहिलेको लागि भनेको यति आयो। जब मैले यहाँ गएर मैले यसलाई अपलोड गर्छु भने यहाँ चाहिँ मेरो वर्ड एपियर हुन्छ। यसलाई म ठुलो सानो जसरी मन लाग्यो मैले गर्न सक्छु। यो जुन वर्ड एपियर छ अब मैले यसलाई अपडेट गर्छु। जस्तै मैले मात्र लेखिरहेको छु नेपाली वान्ट्स, मैले नेपाली लेखिदिएँ। नेपाली लेख्ने बित्तिकै मैले अब यहाँदेखि अपडेट गर्दाखेरि के हुन्छ कि भने यो चाहिँ बिग वर्डमा नेपाली मात्र लेखिन्छ। अब मैले के गरिरहेको छु, मलाई यो चाहिएन, मलाई मात्रै के चाहियो कि यसलाई रिमुभ गरेर गर्नु छ भने मैले यसलाई सिधै क्लिक गरेर डिलिट गर्न सक्छु। त्यति भइसकेपछि मैले यहाँको जुन छ मैले येल्लो गरिदिएँ र लास्टको जुन छ यहाँ सिलेक्ट गरेर यहाँ मैले रेड गरिदिएँ। रेड गर्ने बित्तिकै मेरो वर्डको प्रिभ्यू के छ यस्तो देख्यो। मैले यसको डाइरेक्सन पनि चेन्ज गर्न सक्छु। जस्तो मैले यहाँ भनेको डाइरेक्सन चाहिँ यो यस्तो खाले मैले डाइरेक्सन दिन चाहिरहेको छु भने मेरो डाइरेक्सन हुनसक्छ। मैले पछिको वर्डलाई मैले ग्रेडियन्ट दिन चाहन्छु भने त्यो पनि हुनसक्छ। मैले थरी थरीको जुन ग्रेडियन्ट मैले बनाउन सक्छु। अहिलेको लागि चाहिँ मैले यस्तो खाले ग्रेडियन्ट बनाइसकेँ नेपाली। अनि त्यसपछि के छ कि मैले यसमा अपडेट गरेँ। अपडेट गर्ने बित्तिकै मेरो चाहिँ वर्डको कलर पनि चेन्ज हुन्छ, त्यसको ग्रेडियन्ट पनि चेन्ज हुन्छ। अब कुरा आयो कि जुन यो नेपाली लेखेको जुन वर्ड छ यसमा मैले आउटलाइन कसरी दिने, अहिले त यो टेक्स्टमा छ, त्यसको अप्सन यहाँ छैन। त्यसको लागि के गर्नुपर्छ भने यो जुन वर्ड छ यसलाई हामीले डाउनलोड गर्नुपर्छ। यहाँ मैले डाउनलोड क्लिक गरेँ र ट्रान्सप्यारेन्ट ब्याकग्राउन्डमा गरेर मैले के गरेँ यसलाई डाउनलोड गरेँ। डाउनलोड भइरहेछ।
डाउनलोड भइसकेपछि मैले के गर्छु कि यसलाई मैले अहिलेको लागि मैले यो वर्डलाई मैले डिलिट गर्छु। डिलिट गर्ने बित्तिकै यो जुन इमेज छ, जुन सेभ भएर एउटा इमेज बनेछ भने त्यसलाई मैले यहाँ ड्र्याग गरेर यहाँ मैले हाल्ने बित्तिकै यसको इमेज फर्ममा त्यो आउँछ। अब यसलाई हामीले टेक्स्टबाट एडिट गर्न मिल्दैन, यसलाई हामीले एडिट नै गर्नुपर्छ। जुन इमेजको जुन अप्सन छ यहाँ सेलेक्ट गर्ने बित्तिकै यहाँ एडिट आइरहेछ, ब्याकग्राउन्ड आइरहेछ, फ्लप आइरहेछ, कलरहरूको जुन कम्बिनेसनहरू आइरहेछ भने हामीले यहाँबाट अपडेट गर्न सक्छौँ। जस्तै मैले यहाँ भनेको एडिटमा गएँ, एडिटमा जाने बित्तिकै मैले यहाँ स्याडोको अप्सन आउँछ एफएक्स इफेक्टमा, यसमा क्लिक गरेर मैले आउटलाइनको मैले गर्ने बित्तिकै यहाँ आउटलाइन त आयो तर देखिरहेको छैन। किन देखिरहेको छैन भने यो ब्ल्याक ब्याकग्राउन्ड छ। अब मैले तल गएर यो यसकोमा चाहिँ कलर चाहिँ मैले व्हाइट गरिदिएँ। व्हाइट गरिसकेपछि के हुन्छ कि यो देख्न थाल्यो। अब मैले यो जुन आउटलाइन छ त्यसको साइज चाहिँ मैले तल बढी मोटो झन् अझै खाले मैले जुन तरिकाले म चाहन्छु भने आफ्नो आवश्यकता अनुसार मैले गर्न सक्छु। मलाई यतिसम्मको साइज राम्रो देखिरहेछ। देख्ने बित्तिकै अब मैले के गरेँ, यो चाहिँ भयो। अब मैले डिजाइन बनाउँदाखेरि आफ्नो आवश्यकता अनुसारले मैले यसलाई युज गर्न सक्छु। र यहाँ देखाइरहेछ कलरको अप्सन चाहिँ मैले कलर पनि दिन सक्छु। र यो कलरलाई पनि मैले अब कस्तो खाले गर्ने हो मैले यहाँ पनि सेलेक्ट गर्न सक्छु। यानि यो जुन मेरो भइसक्यो त्यसलाई डिफ्रेन्ट तरिकाले मैले सेभ गर्न सक्छु। मेरो लागि चाहिँ पहिलाको नै राम्रो देखिरहेको थियो, जुन चाहिँ मलाई यो नेपाली। अब मैले के गर्न सक्छु, यहाँ मैले डिजाइनमा के गर्न सक्छु भने मैले झन् एउटा एड गर्न सक्छु। जस्तो मैले टेक्स्ट एड गरेँ, टेक्स्ट मैले एड हेडिङ नगरेँ, नेपाली वान्ट स्टप करप्सन भन्ने मैले टाइप गरिसकेँ। अब मैले यहाँ जुन छ यसको वर्ड चाहिँ पुरा भएन, करप्सन यति हुनुपर्ने हो। मैले यसलाई अझै ठुलो गरेँ। यहाँ करप्सन जस्तो आयो, नेपाल वानको करप्सन भन्ने मैले यसलाई ठुलो गरेर मैले एउटा आफ्नो डिजाइन अनुसार यसलाई मैले अपलोड गर्न सक्छु। भिडियो मन परे लाइक र सब्सक्राइब गर्नुहोला र केही जिज्ञासा छ भने कमेन्टमा सोध्नुहोला। यो भिडियो बनाउनको एउटै मकसद छ भने आफ्नो भाषालाई र आफ्नो देशलाई प्रमोट गर्ने हो। युट्युबको जगतमा, डिजिटल मिडियाको जगतमा हामीले आफ्नो भाषामा पनि एउटा डिजिटल युगको सुरुवात गरिरहेको छु, प्रयास गरिरहेको छु कि जो सिक्न चाहिरहेछ, जो बुझ्न चाहिरहेछ, जसलाई नयाँ नयाँ डिजाइन बनाउन खोजिरहेछ भने त्यसको लागि सजिलो होस् भनेर मैले यो डिजाइन बनाएको छु। यो डिजाइन मन पर्यो भने भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु।